PLR एजुकेसनको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यहाँ कक्षा 8 को नेपाली विषयभित्रका सम्पूर्ण पाठहरूलाई समावेश गरेर हाजिरी जवाफ गर्ने जमर्को गरिएको छ। यस्तै शिक्षा सम्बन्धी भिडियोहरू हेर्नका लागि PLR एजुकेसनलाई सब्स्क्राइब गरिदिनुहोला। यसभन्दा अगाडि हामीले भाग 1 र भाग 2 तयार पारिसकेका छौँ। यस भाग 3 मा पनि 20वटा प्रश्नहरू समावेश गरिएको छ। 20वटा प्रश्नहरू 31 बाट 50 सम्म प्रत्येक समूहलाई पालो गरेर सोधिनेछ। प्रश्न नम्बर 37, घामले दिन्छ मायालु न्यानो जुनले शीतल, उक्त अरबमा दिन्छ शब्द कुन पदवर्गमा पर्छ? समय सुरु भएको छ। क्रिया भन्नुभयो, हेरौँ यो उत्तर सही या गलत। क्रिया शब्द सही भएको छ। त्यस्तै गरी प्रश्न नम्बर 43, रविन्द्रनाथ ठाकुरको जन्म कहिले भएको हो? सन् 1841 61 भन्नुभयो, हेरौँ सही या गलत। सन् 1861 सही भएको छ। प्रश्न नम्बर 34, आह्वान कविताका लेखक को हुन्? समय सुरु भएको छ। हेरौँ सही या गलत। जीवनाथ धमला। जीवनाथ धमला सही भएको छ। अर्को समूहबाट प्रश्न नम्बर 31, हरिले लट्ठीले सर्पलाई हिर्कायो वाक्यमा लट्ठी कुन कारक हो? करण कारक भन्नुभयो, हेरौँ सही या गलत। लट्ठी करण कारक सही उत्तर। प्रश्न नम्बर 46, ग्रन्थचित्रमा प्रयोग गरिएको हरिताल के को नाम हो? सबै समूह तयारी अवस्थामा रहनुहोला। 20 भन्नुभयो, हेरौँ सही या गलत। 20 सही उत्तर। प्रश्न नम्बर 41, सूर्यको प्रकाशमा भएको 7 रङ के को सहायताले अलग अलग गर्न सकिन्छ, अर्थात् 7 रङलाई छुट्याउन सकिन्छ? समय सुरु भइसकेको छ। समयलाई पनि ख्याल गर्नुहोला भाइ बहिनी। तोकिएको समय सकिएको छ। हेरौँ सही उत्तर कुन हो। यहाँ तीनवटालाई रातो अक्षरमा देखाइएको छ भने हरियो रङमा देखाइएको प्रिज्म सही उत्तर। अब अर्को समूहको प्रश्न नम्बर 32, इमेल शब्दको अर्थ तलका मध्ये कुन हो? काम भन्नुभयो, हेरौँ सही या गलत। गलत। काम इमेल शब्दको गलत उत्तर हो। सही उत्तर हेरौँ चिठी। प्रश्न नम्बर 38, हरिले लट्ठीले सर्पलाई हिर्कायो वाक्यमा सर्पलाई कुन कारक हो? समय सुरु भएको छ। कर्मकारक। हेरौँ सही या गलत हो। सर्पलाई कर्मकारक सही उत्तर। प्रश्न नम्बर 35, परिश्रमी किसानले सधैँ परिश्रम गर्छ, सधैँ कुन पदवर्गमा पर्छ? समय सुरु भइसकेको छ। क्रिया विशेषण। हेरौँ सही या गलत। क्रिया विशेषण सही भएको छ। प्रश्न नम्बर 40, होलीमा हाँसिन्छ कुन वाच्यको वाक्य हो? होलीमा हाँसिन्छ भन्ने वाक्य कुन वाच्यको हो? समय सुरु भएको छ। कर्मवाच्य भन्नुभयो। हेरौँ सही या गलत। कर्मवाच्य गलत भएको छ। सही उत्तर हरियो रङमा देखाएको भाववाच्य। अर्को समूहले प्रश्न नम्बर 42, स्वाभिमान कथाका अनुसार पहाडको शीतल फाँटमा सुन्दर बङ्गला बनाएर त्यहीँबाट हाम्रो राज सुरु हुन्छ, यो कसको भनाइ हो? हेस्टिङ। सही उत्तर हेस्टिङ। प्रश्न नम्बर 48, सर आइज्याक न्युटनको प्रसिद्ध किताबको नाम के हो? प्रिन्सिपिया भन्नुभयो। हेरौँ सही उत्तर प्रिन्सिपिया। प्रश्न नम्बर 33, हामी एउटै हौँ कस्तो विधा हो? एकाङ्की भन्नुभयो। हेरौँ सही या गलत। एकाङ्की सही भएको छ। प्रश्न नम्बर 45, आदि आकाश निबन्ध सङ्ग्रहका लेखक कुन हुन्? समय सुरु भएको छ। प्रत्येक प्रश्न सोधिसकेपछि समय सुरु हुन्छ। समयको आफै ख्याल गर्नुहोला। पारिजात भन्नुभयो। हेरौँ सही या गलत। पारिजात सही उत्तर। आदि आकाश निबन्ध सङ्ग्रहका लेखक पारिजात हुन्। प्रश्न नम्बर 49, रेडियम कुन रोगको निदानका लागि प्रयोग गरिन्छ? समय सुरु भयो। क्यान्सर भन्नुभयो। हेरौँ सही या गलत। क्यान्सर सही उत्तर। 50 नम्बर, रविन्द्रनाथ ठाकुरको 1600 हरफमा लेखिएको कृति कुन हो? वनफुल सही उत्तर। प्रश्न नम्बर 44, तासको जामा नाटकका नाटककार को हुन्? तासको जामा नाटकका नाटककार को हुन्?
समय सकिएको छ। हेरौँ सही उत्तर कुन हो। सही उत्तर शिव अधिकारी। प्रश्न नम्बर 47, देवकुमारीमा प्रतिभा थियो, देवकुमारीमा कुन कारक हो? अधिकरण भन्नुभयो। हेरौँ सही या गलत। अधिकरण कारक सही। अब दुईवटा प्रश्न बाँकी। प्रश्न नम्बर 36, ज्यानै जाने अवस्था आइलाग्दा पनि गर्न नहुने काम कहिल्यै कसैले गर्नु हुँदैन, यो कसको भनाइ हो? पोथी सिंहको भन्नुभयो। हेरौँ सही या गलत। सही उत्तर पोथी सिंह। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 39, पाठका आधारमा मैत्री, करुणा र क्षमा नेपाली संस्कृतिका के हुन्? मन्त्र। हेरौँ सही या गलत। सही भएको छ मन्त्र। हामीले यस हाजिर जवाफ प्रतियोगितामा विद्यार्थीलाई काल्पनिक रूपमा प्रयोग गरिएको छ। यस्तै गरेर हामीले कक्षा कोठामा पनि प्रयोग गर्न सकिन्छ भन्ने उद्देश्यले मात्रै यो हाजिर जवाफको नमुना प्रस्तुत गरिएको हो। अन्तिममा PLR एजुकेसनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।